स्ट्रोक अर्थात् मस्तिष्कघात सम्बन्धी चिकित्सा ज्ञान आदान प्रदान गर्ने उद्देश्यले नेपालगन्जमा स्ट्रोक मास्टर क्लासको कार्यशाला गरिएको छ। नेपाल स्ट्रोक एसोसिएसन र नेपाल स्ट्रोक प्रोजेक्टको आयोजना नेपालगन्ज न्यूरो एन्ड जनरल हस्पिटलको सहकार्यमा एकदिने कार्यशाला नेपालगन्ज न्यूरो एन्ड जनरल हस्पिटलमा भएको हो। पश्चिम नेपालमै नेपालगन्ज न्यूरो एन्ड जनरल हस्पिटल पहिलो न्युरो डेडिकेटेड अस्पताल हो र यस्तो कार्यक्रम पनि पहिलो पटक नेपालगन्जमा भएको हो। कार्यक्रममा न्युरोसँग सम्बन्धित चिकित्सकहरू, फिजिसियन, फिजियोथेरापिस्ट तथा अन्य स्वास्थ्यकर्मीहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले नयाँ अनुसन्धान, प्रभावकारी उपचार पद्धति र न्युरोलोजी क्षेत्रमा भएका नवीनतम उपलब्धिहरूका बारेमा विज्ञ चिकित्सकहरूबाट विस्तृत जानकारी पाएका थिए। कार्यक्रममा न्युरोलोजी तथा मस्तिष्क स्वास्थ्यमा काम गर्ने 7 जना प्रतिष्ठित चिकित्सक तथा अनुसन्धानकर्ताहरूले आआफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए। कन्सल्टेन्ट न्युरोफिजिसियन डाक्टर अभिषेक मान श्रेष्ठले NIHSS टपिकमा आफ्नो प्रेजेन्टेसन दिएका थिए। रेडियोलोजिस्ट डाक्टर प्रदेश घिमिरेले approach to CT imaging and interpretation टपिकमा आफ्नो प्रेजेन्टेसन राखेका थिए। नेपाल स्ट्रोक एसोसिएसनका प्रेसिडेन्ट तथा कन्सल्टेन्ट न्युरोलोजिस्ट डाक्टर राजु पौडेलले hyper acute stroke care and stroke pathway टपिकमा आफ्नो प्रेजेन्टेसन राखेका थिए। यस्तै रेस्क्युकी ग्लोबल म्यानेजर रूपल सेदानीले क्वालिटी मोनिटरिङ विथ रेस्क्यु टपिकमा अनलाइन मार्फत आफ्नो प्रेजेन्टेसन राखेकी थिइन्। कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर जोसन न्यौपानेले अपडेट्स अन ICH management टपिकमा आफ्नो प्रेजेन्टेसन प्रस्तुत गरेका थिए।
एगेन अर्को एम्फेसिस चाहिँ ऱ्यापिड रिभर्सल चाहिँ यो नयाँ गाइडलाइनले छ भने
त्यस्तै न्युरोफिजियोथेरापिस्ट विश्वास श्रेष्ठले post stroke care and rehabilitation टपिकमा आफ्नो प्रेजेन्टेसन राखेका थिए
के पनि सोध्दै जान्छु।
र senior consultant neurologist doctor Lekjang थापाले 4 steps to treatment decision टपिकमा आफ्नो कार्यपत्र प्रस्तुत गरेका थिए।
70 and 38, I should have written 1 and 2. किन?
मस्तिष्कघात भएका बिरामीहरूको उपचारमा चिकित्सकहरूको समन्वयको अत्यन्त आवश्यक पर्ने र गोल्डेन समयभित्रमा उसको उपचार एवं व्यवस्थापन हुन सकेको खण्डमा बिरामीहरूलाई धेरै क्षति हुनबाट जोगाउन सकिने कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर जोसन न्यौपाने बताउँछन्। कार्यक्रममा गहन छलफल, विशेषज्ञ विचारहरू तथा अन्तर्क्रियात्मक सत्रहरू रहेको थियो, जसले सहभागीहरूलाई स्ट्रोक व्यवस्थापनका महत्त्वपूर्ण पक्षहरू बुझ्न सहयोग गरेको थियो। वक्ताहरूले प्रारम्भिक पहिचानदेखि नवीनतम चिकित्सा प्रविधिहरूसम्मका विषयहरू कभर गर्दै समयमा नै उपचार तथा उचित हेरचाहको महत्त्वलाई उजागर गरेका थिए। खास गरी मस्तिष्कघातको जोखिम, उपचारका निमित्त भइरहेको अभ्यास, नवीनतम उपकरणको प्रयोग लगायतका बारेमा सिकाई आदान प्रदान गर्न सन् 2018 देखि देशका विभिन्न सहरमा स्ट्रोक मास्टर क्लास सञ्चालन हुँदै आएको छ। नेपालगन्जमा आयोजना गरिएको यो छैठौं संस्करण हो। स्ट्रोक मस्तिष्कमा रक्त सञ्चार अवरुद्ध हुँदा हुने गम्भीर चिकित्सा अवस्था हो, जसले शरीरको कुनै एक भागलाई अचल बनाउने, बोली क्षमतामा असर गर्ने, स्मृति भ्रम गराउने जस्ता समस्या निम्त्याउन सक्छ। विश्वको परिप्रेक्ष्यमा हेर्दा हरेक वर्ष 1 करोड 30 लाख मानिसलाई मस्तिष्कघात हुन्छ र यसले गर्दा वर्षेनी 55 लाख मानिसहरूलाई मृत्युको मुखमा पुर्याइरहेको छ। हरेक 6 सेकेन्डमा एकजनालाई मस्तिष्कघातले असर गर्दछ र हरेक 4 जनामा एकजनालाई मस्तिष्कको लक्षण देखिन्छ। संसारमा मस्तिष्कघात मुटु रोगपछि दोस्रो ठूलो मृत्युको कारण हो। यो आँकडा हेर्दा मस्तिष्कघातको असर भयावह रूपमा देखिन्छ। खास गरी अल्प विकसित र विकासोन्मुख देशमा सम्पूर्ण मस्तिष्कघात मध्ये 70 देखि 80% मस्तिष्कघातका बिरामीहरू भेटिन्छन्। कार्यपत्र प्रस्तुत गर्ने विज्ञ चिकित्सकहरूलाई भेरी अस्पताल नेपालगञ्जका मेडिसिन विभाग प्रमुख तथा प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले प्रमाणपत्र प्रदान गरेका थिए। त्यसक्रममा डाक्टर पाण्डेले कार्यक्रम अत्यन्त फलदायी भएको बताए। उनले भेरी अस्पताल नेपालगञ्जमा पनि स्ट्रोक उपचार युनिट सञ्चालन गर्न पहल गर्ने प्रतिबद्धता पनि जनाएका थिए। त्यस्तै नेसनल न्युरो सेन्टरकी CEO तथा नेपाल स्ट्रोक एसोसिएसनकी प्रतिनिधि नुमा शर्माले एसोसिएसनको बारेमा जानकारी गराएकी थिइन् भने कार्यक्रमको सञ्चालन समीरमान श्रेष्ठले गरेका थिए।
सन् 2018 देखि सुरु भएको स्ट्रोक मास्टर क्लास आज हामी छैठौँ संस्करणमा छौँ।